सम्पूर्ण साथीहरूमा गुड इभिनिङ, सम्पूर्णमा नमस्कार। हामी फेरि पनि इमाला एकाडेमीमा जोडिसकेका छौँ। आशा छ सबैजना सन्चै हुनुहुन्छ होला। के छ साथीहरू, तपाईँहरू सन्चै हुनुहुन्छ? सम्पूर्णमा गुड इभिनिङ, सम्पूर्णमा गुड इभिनिङ। ओके, ल सबैजना रेडी हुनुहोस् है। हामी दैनिक चाहिँ प्रश्नहरूको सङ्गालो लिएर तपाईँहरूमा उपस्थित आज पनि भइसकेका छौँ। करिब आज शिक्षा सम्बन्धी 25वटा क्वेसनहरू तपाईँहरूमा हामीले छलफल गर्नेछौँ। सर आज क्लास हुन्छ कि नै भन्नुभएको छ, पक्कै हुन्छ। आज हिजोको चाहिँ क्लास हुन्छ आज। गुड इभिनिङ सम्पूर्णमा गुड इभिनिङ। जमुनाजी गुड इभिनिङ। के छ साथीहरू, हामी सबैजना तयारी अवस्थामा छौँ। एकदमै ध्यान केन्द्रित रहेर तयारी अवस्थामा बस्नुहोला। यस सर भन्नुभएको छ। सर हिजो क्वेसन एन्सर अनि पढाइ नै भएको हो र? भएको हो लक्ष्मीजी, हिजो भएको हो। हजुर किन उपस्थित हुनु भएन हिजो? भएको छ, भिडियोहरू आएको छ, एपमा हेर्न सक्नुहुन्छ। ल अब हामी ढिला नगरी साथीहरू अगाडि बढ्न चाहन्छौँ। ल सबैले रेडी लेख्नुहोस् है त। यी क्वेसनहरू सबै भिडियोमा आएको छ। भिडियोको तल जानुहोस्, सेटमा लेखेको होला, सेटमा राखेका छौँ, सेटमा है त। विषयवस्तुको तल स्क्रोल गर्दै जानुहोस्, तल सेटहरूमा राखेको हुन्छ। हिजो क्लास भएको हो, रुकेश सरको क्लास पनि भएको हो र यो क्लास पनि भएको हो है त। ल अब हामी ढिला नगरी साथीहरू अगाडि बढ्न चाहन्छु आजको। ल साथीहरू रेडी हुनुहुन्छ है सबैजना? ल नमस्कार, सम्पूर्णमा नमस्कार। साथीहरू आजको प्रश्न नम्बर 1 रहेको छ, संस्कृतिले शिक्षामा कस्तो योगदान पुर्याउँछ? संस्कृतिले शिक्षामा कस्तो योगदान पुर्याउँछ? साथीहरू नयाँ पुराना सबै साथीहरूलाई स्वागत छ। एकदमै ध्यान दिएर क्वेसन सुनेर बुझेर कमेन्ट गर्न सक्नुहुन्छ है त। देखिरहेको छ कि छैन कमेन्ट पनि गर्नु होला साथीहरू है। देखिरहेको छैन भने कमेन्ट गर्नु सक्नुहुन्छ। ओके छ सर भन्नुभएको छ, एकदमै ओके। ल सबै साथीहरूले यसको सही एन्सर गेस गर्नुभएको छ, सबैले मिलाउनु भएको छ है त। संस्कृतिले शिक्षामा कस्तो योगदान पुर्याउँछ? शिक्षामा संस्कृतिको कुनै प्रभाव पर्दैन, यो बिल्कुल होइन है त, यो चाहिँ होइन, यो गल्ती भयो। त्यस्तै संस्कृतिले सिकाइ प्रक्रियामा जटिलता ल्याउँछ, जटिलता ल्याउँदैन है त साथीहरू। अनि संस्कृतिले शैक्षिक अवसरलाई सङ्कुचित तुल्याउँछ, सङ्कुचित भनेको सानो तुल्याउँछ, सानो बनाउँछ भनेको हो, यो पनि मिलेन है त। ल हाम्रो मिल्ने एन्सर चाहिँ को रहेछ? आन्सर डी है त साथीहरू। यसको सही एन्सर रहेको छ आन्सर डी। यसको सही एन्सर रहेको छ आन्सर डी। शिक्षामा संस्कृतिले मूल्य र अभ्यासलाई उचित आकार प्रदान दिने गर्दछ। ल, अब हामी ढिला नगरी अगाडि बढौँ। आजको प्रश्न नम्बर 2 यस प्रकार रहेको छ, शिक्षा सम्बन्धी तलका कुन भनाइ सही छ? शिक्षा सम्बन्धी तलका कुन भनाइ सही छ? शिक्षा स्थिर र अपरिवर्तनीय हुन्छ। शिक्षा बाल्यकालमा मात्र ग्रहण गरिन्छ। शिक्षा मुख्यतया तथ्यहरू स्मरण गर्ने प्रक्रिया हो। शिक्षा गतिशील र निरन्तर प्रक्रिया हो। साथीहरू सबैजनाले कमेन्ट गर्नुहोस् है, सबैजनाले कमेन्ट गर्नुहोस्। मिले नि नमिले नि यसो गेस गरेर बुझेर ट्याक्कै कमेन्ट गर्नुहोस् साथीहरू। शिक्षा सम्बन्धी कुन भनाइ सही छ? सजिलो, एकदमै सजिलो प्रश्न छ, यसो गेस गर्यो भने मिलिहाल्छ है त। ओके कोपिलाजी, ओके ओके, सबैजनाले है त। ल, शिक्षा सम्बन्धी तलको कुन भनाइ सही छ? यसको सही एन्सर रहेको छ अप्सन डी है त साथीहरू। ल, यसको सही एन्सर रहेको छ अप्सन डी, शिक्षा गतिशील र निरन्तर प्रक्रिया हो। शिक्षा गतिशील र निरन्तर चलिरहने र गतिशील, समय अनुकूल परिवर्तन भइरहने र निरन्तर चलिरहने प्रक्रिया नै हाम्रो शिक्षा हो है त। यसलाई उपयुक्त बनाई यो रहेको छ। ल, यसै गरी अबको प्रश्न नम्बर 3 मा जाऊँ हामी। ल साथीहरू कमेन्ट गर्दै गर्नुहोस्, मैले प्रश्न पढेँ है त। शिक्षा मनोविज्ञानमा पृष्ठपोषणलाई किन महत्त्व दिइन्छ? शिक्षा मनोविज्ञानमा पृष्ठपोषणलाई किन महत्त्व दिइन्छ? फिडब्याक किन आवश्यक छ भन्न खोजेको साथीहरू। यो सिकाइ प्रक्रियासँग असान्दर्भिक छ। यसले शिक्षकलाई फाइदा पुग्छ। यसले विद्यार्थीको सुधारको क्षेत्र पहिचानमा सहयोग गर्छ। दिगदारीपन हटाउन यसलाई व्यवस्था गर्नुपर्छ। ल, सजिलो प्रश्न, एकदमै तपाईहरूले ध्यान दिएर सुन्नु र बुझ्नुभयो भने मिलाउन सक्नुहुन्छ नयाँ पुराना सबै साथीहरूले है त। ल, सबैजनाले सी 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 भन्नुभएको छ एकदमै है त। तपाईहरूले सी भन्नुभएको एन्सर नै हाम्रो आन्सर रहेको छ। ल, यसको सही एन्सर सी, अप्सन सी, यसले विद्यार्थीको सुधारको क्षेत्र पहिचानमा सहयोग गर्छ। फिडब्याक किन दिइन्छ? कुनै ठाउँमा गल्ती छ भने त्यसलाई एकचोटि पछि दुईचोटि तिनचोटि सुधारमा के के सुधार गर्नुपर्छ भन्ने आफूलाई थाहा हुन्छ, त्यसैले पृष्ठपोषण दिइन्छ है त साथीहरू। बुझ्नुभयो होला, सजिलो छ। ल, अब यसै गरी हामी प्रश्न 3 मा जाने, 4 मा जानेछौँ। आजको प्रश्न नम्बर 4 यस प्रकार रहेको छ, संज्ञानात्मक विकासका चरणहरूको व्याख्या गर्ने सिद्धान्तकार को हुन्? संज्ञानात्मक विकासका चरणहरूको व्याख्या गर्ने सिद्धान्तकार को हुन्? ल, सबै साथीहरूले सी सी लेख्नु भएको छ एकदमै। संज्ञानात्मक विकासका चरणहरूको व्याख्या गर्ने सिद्धान्तकार साइमन फ्राइड होइनन्, एरिक एरिक्सन होइनन्, जिन पियाजे हुन्, भिगोत्सी पनि होइनन् है त। यसको सही एन्सर भयो अप्सन सी जिन पियाजे। संज्ञानात्मक विकासका चरणहरूको व्याख्या गर्ने सिद्धान्तकार जिन पियाजे रहेका छन्। ल, यसै गरी अब हामी प्रश्न नम्बर 5 मा जानेछौँ। साथीहरू, प्रश्न नम्बर 5 यस प्रकार रहेको छ। संज्ञानात्मक विकासको लागि सामाजिक अन्तर्क्रियाको भूमिका प्रमुख रूपमा रहन्छ भन्ने मान्यता कुन सिद्धान्तको हो? संज्ञानात्मक विकासको लागि सामाजिक अन्तर्क्रियाको भूमिका प्रमुख रहन्छ भन्ने मान्यता कुन सिद्धान्तकारको हो? ल, कमेन्ट गर्दै गर्नु साथीहरू, बुझेर ट्याक्क। सामाजिक अन्तर्क्रियाको भूमिका रहन्छ कसमा भन्दाखेरि संज्ञानात्मक विकासको लागि। यो भनाइको मान्यताकार अथवा सिद्धान्तकार को हुन्? ल ठिक छ, सबैजनाले मिलाउनु भएको छ। यसको सही एन्सर भिगोत्सी। कुन होला त साथीहरू? भिगोत्सी है त। साइमन फ्राइड होइनन्, जिन पियाजे होइनन्, एरिक्सन पनि होइनन्। सामाजिक अन्तर्क्रियाको भन्ने कुरा आयो भने भिगोत्सी भनेर सम्झिनु होला है त। ल, अब ढिला नगरी हामी अगाडि बढ्न चाहन्छु। ल, आजको प्रश्न नम्बर 6 यस प्रकार रहेको छ। निकट दूर नियम केसँग सम्बन्धित रहेको छ? निकट दूर नियम केसँग सम्बन्धित रहेको छ? हामीसँग अप्सन ए सिकाइको नियम, बी आनुवंशिक नियम, सी मानव विकासको नियम र डी व्यवहारवाद नियम। साथीहरू, नयाँ पुरानो साथीहरूले एकदमै सबैले कमेन्ट गर्नुभएको छ, खुसी लाग्यो जे होस्। ल, कुन नियम होला साथीहरू? गेस गर्नुभयो, मिलाउनु भयो? ओके, सबैले मिलाउनु भएको छ है, म्याक्सिममले मिलेको छ। यसको सही एन्सर रहेको छ मानव विकासको नियमसँग सम्बन्धित छ है त। साथीहरू, हामीसँग मानव विकासको नियममा रहेर दुईटा नियम रहेका छन्, एउटा निकट दूर नियम र एउटा अर्को नियम रहेको छ है। यो चाहिँ कुन नियम? मानव विकासको नियम केसँग सम्बन्धित छ? निकट दूर नियमसँग। निकट दूर नियम चाहिँ मानव विकासको नियमसँग सम्बन्धित छ। अब यसै गरी हामी प्रश्न नम्बर 7 हेर्छौँ। शिक्षकको गुणस्तरले, शिक्षकको है साथीहरू, शिक्षकको गुणस्तरले विद्यार्थीको सिकाइमा कस्तो असर पार्छ? शिक्षकको गुणस्तरले विद्यार्थीको सिकाइमा कस्तो असर पर्छ? शैक्षिक सफलतासँग यसको कुनै सम्बन्ध छैन। बी केवल पाठ्यक्रम मात्र गुणस्तरको विषय हो। सी उच्च गुणस्तरको शिक्षकले विद्यार्थीको नतिजा राम्रो दिन्छ। डी यसले केवल विद्यार्थीको व्यवहारमा प्रभाव पार्छ। साथीहरू कुन होला मिलाउनुहोस्। नबुझेको ठाउँमा बुझेन सर भन्नु होला है, नबुझेको ठाउँमा बुझिएन सर भन्नु होला। एकचोटि फेरि मैले रिपिट गरिदिन्छु, कुनै वर्ड बुझिएन भने भन्नुहोस्। ल, यसको सही एन्सर कुन होला साथीहरू? हामीसँग अप्सन रहेका छन् चारवटा, जसमध्ये अप्सन सी यसको सही एन्सर रहेको छ है त। अप्सन सी यसको सही एन्सर रहेको छ। यदि शिक्षक गुणस्तर भयो भने विद्यार्थीको नतिजा, बानी है, सिप विकास इत्यादि कुराहरू राम्रो हुन्छ, राम्रो दिइन्छ भन्ने। ल, आन्सर सी यसको सही एन्सर। ल, यसै गरी हामी प्रश्न नम्बर 8 मा जान्छौँ। तल दिएका मध्ये कुन सिकाइको महत्त्वपूर्ण तत्त्व कुन होइन? सिकाइको तत्त्व कुन होइन भनेको छ साथीहरू, कमेन्ट गर्नुहोस्। सिकारु, उद्दीपक, स्मरण, प्रतिक्रिया कुन होइन? सिकारुको लागि, सिकाइको लागि महत्त्वपूर्ण तत्त्व कुन होइन? सिकाइको लागि के के चाहिन्छ साथीहरू हामीलाई बुझेर कमेन्ट गर्नुहोस्। गुड्डु सिंह सी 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 भन्नुभएको छ। सन्जु तामाङ डी भन्नुभएको छ। स्मरण भन्नुभएको छ सरस्वतीजीले। तुलसी सुनारले बी भन्नुभएको छ, उद्दीपक। ल सुन्नुहोस् है साथीहरू, यसको सही एन्सर रहेको छ। सिकाइको महत्त्वपूर्ण तत्त्व कुन होइन भन्यो भने स्मरण होइन है साथीहरू, स्मरण चाहिँ होइन। यसले चाहिँ सिकाइलाई प्रभाव पार्छ, सिकाइको तत्त्व चाहिँ होइन। सिक्नको लागि आवश्यक पर्ने तत्त्व चाहिँ स्मरण होइन, तर यसले चाहिँ प्रभाव चाहिँ पर्छ है। सिकाइको लागि महत्त्वपूर्ण तत्त्वहरू चाहिने भनेका सिकारु नभई नहुने तत्त्व हो, उद्दीपक त झनै चाहिन्छ र प्रतिक्रिया भयो भने मात्रै सिकाइको उपलब्धि भएको मानिन्छ। हामीलाई सिकाइ हुनको लागि तीन कुरा चाहिन्छ सिकाइको लागि: सिकारु, उद्दीपक, प्रतिक्रिया। स्मरण चाहिँ यसलाई प्रभाव पार्ने तत्त्व, यो यस अन्तर्गत पर्दैन। बुझ्नुभयो साथीहरूले? लर्निङ एसआर, एकदमै एलएसआर, लर्नर, सिमल्टेनियस र रेस्पोन्स, एकदमै ओके। ल अब यसै गरी हामी अगाडि जाऊँ। प्रश्न नम्बर 7, 8, 9, 9 यस प्रकार रहेको छ। बेन्जामिन एस ब्लुमका अनुसार संज्ञानात्मक अथवा ज्ञानात्मक क्षेत्र अन्तर्गत कति तह रहेका छन्? बेन्जामिन एस ब्लुमका अनुसार संज्ञानात्मक, जसलाई ज्ञानात्मक क्षेत्र पनि भनिन्छ, त्यस अन्तर्गत कति तह रहेका छन्? ल साथीहरूले कमेन्ट गर्नुहोस्। यो पाठ्यक्रममा अब तपाईहरूले पुरानो साथीहरूले पढिसक्नु भएको होला, नयाँ साथीहरूले अब पढ्नुहुनेछ आज भोलि पर्सि पाठ्यक्रम अन्तर्गत छ है साथीहरू यो चाहिँ। ल 5 तत्व तह, 4 तह, 7 तह र 6 तह रहेका छन्। सही एन्सर कुन होला? ल धेरै साथीहरूले झुक्किनु भएको होला, नपढेको साथीहरूले, नयाँ साथीहरूले अब झुक्किनु पर्दैन। एस बेन्जामिन ब्लुमका अनुसार संज्ञानात्मक तथा ज्ञानात्मक क्षेत्रका तहहरू 5वटा रहेका छन्। कतिवटा रहेका छन्? 6वटा रहेका छन्। सरी साथीहरू, 6वटा रहेका छन् है त, 6वटा रहेका छन्। कतिवटा? 6वटा। 6वटा रहेका छन्। ज्ञान, बोध, प्रयोग, विश्लेषण, संश्लेषण, मूल्याङ्कन भन्ने अब पढ्नुहुनेछ तपाईँहरूले है त। ओके सर भन्नुभएको छ, ओके। 6वटा रहेका छन् है साथीहरू, ज्ञान, बोध, प्रयोग, विश्लेषण, संश्लेषण। ए ल ठिक छ, अब मिल्छ है त, नआत्तिनुहोस्। ल अब यसै गरी हामी अगाडि बढ्नेछौँ। प्रश्न नम्बर 10 हेर्नुहोस् है साथीहरू, पाठ्यक्रमका तत्त्व कुन कुन हुन्? पाठ्यक्रमका तत्त्व कुन हो अथवा कुन कुन हुन्? ल साथीहरू कमेन्ट गर्नुहोस्।
पाठ्यक्रमका तत्त्व कुन कुन हुन्? साथीहरूले एकदमै बुझ्नु भएको छ यो चाहिँ है। हिजो नै पढ्नु भएको होला तपाईँहरूले। पाठ्यपुस्तक र सन्दर्भ सामग्री, भौतिक सुविधा र स्रोतहरू, उद्देश्य विषयवस्तु, शिक्षण रणनीति मूल्याङ्कन, अतिरिक्त क्रियाकलाप र सन्दर्भ सामग्री। पाठ्यक्रमका तत्त्वहरू। ल, यसको सही एन्सर रहेको छ अप्सन बी, उद्देश्य, विषयवस्तु, शिक्षण रणनीति र मूल्याङ्कन। है साथीहरू, शिक्षण रणनीतिलाई विभिन्न नामले पनि चिनिन्छ, शिक्षण विधि भनेको पनि हुन्छ, शिक्षण कौशल पनि भनेको हुन्छ है त। ल एकदमै। ल अब हामी ढिला नगरी अगाडि बढ्नेछौँ। ल यसै गरी आजको प्रश्न नम्बर 11 यस प्रकार रहेको छ। विद्यालय शिक्षाको समग्र पक्षलाई मार्गदर्शन गर्ने प्रमुख दस्तावेज कुन हो? विद्यालय शिक्षाको समग्र पक्षलाई मार्गदर्शन गर्ने प्रमुख दस्तावेज कुन हो? पाठ्यक्रम, पाठ्यपुस्तक, शिक्षक निर्देशिका, सन्दर्भ सामग्री। साथीहरू नझुक्किएर एकदमै ख्याल गरेर तपाईहरुले कमेन्ट गर्नुहोस् है। पक्कै पनि यो हिजो पढ्नु भएको होला तपाईहरुले, हिजो नै हाम्रो रुकेश सरले पढाउनु भएको हो, पक्कै पनि पढ्नु भएको होला। विद्यालय शिक्षाको समग्र पक्षलाई मार्गदर्शन गर्ने प्रमुख दस्तावेज कुन हो? त्यसरी भुलेर त भएन है साथीहरू। डिडी भन्दै हुनुहुन्छ, हिजोको क्लास लिनुभयो कि भएन? ए है छ भनेसी भन्नुभयो, अब भनेसी भन्नुभयो बल्ल, पहिला भन्ने हो त। ल ठिक छ। विद्यालय शिक्षाको समग्र पक्षलाई मार्गदर्शन गर्ने प्रमुख दस्तावेज भनेर सरले हिजो पढाउनु भएको होला, पक्कै पनि यसको सही एन्सर रहेको छ अप्सन ए पाठ्यक्रम। कुन होला साथीहरू? पाठ्यक्रम है त। क्लास नलिएकाले भिडियो हेर्न सक्नुहुन्छ है त, क्लास चाहिँ नछुटाउनु होला। ल यसको सही एन्सर ए रहेको छ, पाठ्यक्रम। ल अब हामी अगाडि बढ्छौँ। ल प्रश्न 12 यस प्रकार रहेको छ, तलको कुन सामग्री सन्दर्भ सामग्री हो? तलको कुन सामग्री सन्दर्भ सामग्री हो? पाठ्यपुस्तक, अभ्यास पुस्तिका, शिक्षक निर्देशिका, शब्दकोश। सन्दर्भ सामग्री भनेको छ साथीहरू है। शिक्षण सामग्री त शिक्षण सामग्री, तर सन्दर्भभित्र पर्ने। मुनाजीले बुझिएन भन्नुभएको छ। सन्दर्भ सामग्री भनेको एकदमै मैले एकछिनमा भन्छु है। ल सबैले कमेन्ट गर्नुहोस्, कमेन्ट हेरिरहेको छु म तपाईँहरूको। शब्दकोश सी क्लियर सर भन्नुभएको छ। सन्दर्भ सामग्री है साथीहरू। ल ठिक छ, यसको सही एन्सर रहेको छ अप्सन डी शब्दकोश। डी लाग्छ भन्नुभएको छ, एकदमै डी नै हो। शब्दकोशलाई चाहिँ सन्दर्भ सामग्री भन्छ है साथीहरू। अब कसरी भन्नुहुन्छ होला? पाठ्य पुस्तक, अभ्यास पुस्तिका भनेका यी किताबहरू हुन् है त, जसलाई हामीले शिक्षण प्रक्रियामा यी आवश्यक पर्छन् है त। शिक्षकलाई आवश्यक पर्छन्, यो पाठ्यपुस्तक विद्यार्थीलाई आवश्यक पर्छ, अभ्यास पुस्तिका पनि विद्यार्थीको वर्कबुक आवश्यक पर्छ।
शिक्षक निर्देशिका भनेको चाहिँ गाइड हो है। शिक्षकलाई निर्देशन दिने, शिक्षकको हेल्प गर्ने भनेको शिक्षक निर्देशिका। तर यो शब्दकोश भनेको सन्दर्भ सामग्री, जस्तो कि यसले पनि शिक्षकलाई हेल्प गर्छ, तर कस्तोमा भन्दा जस्तो शब्दकोश भयो, एटलस भयो, विभिन्न चार्टहरू भए, ती कुन अन्तर्गत पर्दछन् त? सन्दर्भ सामग्री अन्तर्गत पर्छन्। कुन अन्तर्गत पर्छन्? सन्दर्भ सामग्री अन्तर्गत पर्छन्। जस्तो एटलस देख्नुभयो होला साथीहरूले, एटलस भन्ने थाहा छ साथीहरू? एटलस भन्ने थाहा छ? कमेन्ट गर्नुहोस् त। एटलस भनेको जहाँ विश्व मानचित्रहरू, विभिन्न नक्साहरू हुन्छ, सामाजिक पढाउँदाखेरि सरहरूले युज गर्नुहुन्छ नि, एटलस भनेको थाहा छ नि? हो, सोसियल सरले विभिन्न नक्साहरू देखाउँदाखेरि एटलसको प्रयोग गर्नुहुन्छ। हो, त्यस्ता सन्दर्भ, त्यस्ता सामग्री भनेका सन्दर्भ सामग्री हुन् है साथीहरू। विभिन्न चार्टहरू भए, जस्तो साना बालबालिकाहरूलाई ए फर एप्पल लेखेका ठुला ठुला चार्टहरू भए, अनि शब्दकोशहरू भयो है त। मिनिङ, वर्ड मिनिङ भन्ने हुन्छ नि, डिक्सनरी हुन्छ नि, हो त्यो नै हो शब्दकोश है। यी चाहिँ शब्द, यी कुराहरू चाहिँ सन्दर्भ सामग्री अन्तर्गत पर्छन्। ल है त, क्लियर हुनु होला। ल त्यसै गरी हामी ढिला नगरी अगाडि बढ्न चाहन्छु। प्रश्न 13 यस प्रकार रहेको छ। ससाना समस्यामूलक पक्षहरूको विस्तृत र गहन अध्ययनमा आधारित शिक्षण विधि कुन हो? ससाना समस्यामूलक पक्षहरूको विस्तृत र गहन अध्ययनमा आधारित शिक्षण विधि कुन हो? घटना अध्ययन विधि, व्याख्यान विधि, परियोजना विधि, सर्वेक्षण विधि। ल साथीहरू सबैले कमेन्ट गर्नुहोला है त। सजिलो प्रश्न छ, धेरै दोहोरिएको छ हिजो अस्ति पनि। केस स्टडी भन्नुभएको छ, ए भन्नुभएको छ, ए is right answer भन्नुभएको छ सरस्वतीजीले। ल ठिक छ, साथीहरूले मिलाउनु भएको छ है। साथीहरू पुरा क्वेसन देखिएको छैन र? पुरा क्वेसन देखिएको छैन र साथीहरू? छ भन्नुभएको छ। ओके, देखिएको छैन भने आफ्नो मोबाइललाई होरिजेन्टल पार्नु होला, अलि ठुलो देखाउँछ। स्क्रिनलाई तेर्सो पारी हेर्नु होला। ल ठिक छ। ससाना समस्यामूलक पक्षहरूको विस्तृत र गहन अध्ययन भन्ने बित्तिकै गहिरो अध्ययन सम्झिनुहोस्। ए ओके, गहिरो अध्ययन सम्झिनुहोस्। गहिरो अध्ययन कुनै पनि समस्यामा गरिन्छ, कुनै पनि पक्षको गहिरो अध्ययन गरिन्छ भने त्यसलाई हामीले के सम्झिनु पर्छ? हामीले हिजो अस्ति पनि छलफल गरिसकेका छौँ। त्यसलाई के सम्झिनु पर्छ भन्नुहोस् त साथीहरू? घटना अध्ययन सम्झिनुपर्छ। के सम्झिनुपर्छ? घटना अध्ययन सम्झिनुपर्छ है। ल ल, अब हामी यसै गरी अर्को प्रश्नमा जानेछौँ। प्रश्न 14 यस प्रकार रहेको छ। विद्यालय सुधार योजनाको उचित तौरले कार्यान्वयन गर्ने प्रमुख जिम्मेवारी कसको हो? विद्यालय सुधार योजनाको उचित तौरले कार्यान्वयन गर्ने प्रमुख जिम्मेवारी कसको हो? विद्यालय सुधार योजनाको है साथीहरू, प्रधानाध्यापक, विद्यालय व्यवस्थापन समिति, शिक्षक अभिभावक सङ्घ, स्थानीय तह। विद्यालय सुधार योजनाको उचित तौरले कार्यान्वयन गर्ने प्रमुख जिम्मेवारी। साथीहरू बिल्कुल नझुक्किनु होला है। झुक्किनु भएको छ भने पनि म एकचोटि सम्झाइदिउँला एकैछिनमा। तपाईँले कमेन्ट चाहिँ गर्नुहोस् है, तपाईँहरूको कमेन्ट हेरिबसिरहेको छु मैले चाहिँ।
Local government B B B D, Priyankaji D भन्नुभएको, ए पनि भन्नुभएको छ लक्ष्मी अधिकारीजीले, बी। धेरैको लयमा जिगज्याग अप्सनहरू आएको छ। ल मैले अब भन्न चाहे यसको आन्सर। यसको आन्सर चाहिँ बी हुन्छ है साथीहरू। विद्यालय व्यवस्थापन समितिले चाहिँ विभिन्न विद्यालय सुधार योजनाको उचित तौरले कार्यान्वयन गर्छन् है त। अब विद्यालय व्यवस्थापन समिति नभएको भए प्रधानाध्यापक लगाउन सक्नुहुन्छ। प्रमुख जिम्मेवारी यदि विद्यालय व्यवस्थापन छ भने विद्यालय व्यवस्थापनमा लगाउनु होला है त, किनकि यो अलि व्यापक हो के, प्रधानाध्यापक भन्दा अलि व्यापक क्षेत्र भनेको विद्यालय व्यवस्थापन समिति, जहाँ प्रधानाध्यापक पनि हुन्छन् नि त। त्यसैले यदि विद्यालय सुधार सम्बन्धी केही योजनाहरू आए ल्याइए भने त्यसको कार्यान्वयन गर्ने प्रमुख जिम्मेवारी चाहिँ कसको हुने रहेछ? विद्यालय व्यवस्थापन समिति। ल क्लियर हुनुभयो होला है साथीहरू। ओके, 100% रहेछ है साथीहरू। ल अब यसै गरी हामी अगाडि बढ्छौँ। आजको प्रश्न नम्बर 14 15 यस प्रकार रहेको छ। तलका मध्ये कुन परीक्षामा विश्वसनीयता र वैधता उच्च हुन्छ? तलका मध्ये कुन परीक्षणमा अथवा परीक्षामा विश्वसनीयता र वैधता उच्च हुन्छ? स्तरीकृत परीक्षण, शिक्षक निर्मित परीक्षण, अर्धवार्षिक परीक्षण र भाषिक परीक्षण। कुन होला साथीहरू? कमेन्ट गर्नुहोस् एकदमै सोचेर। नयाँ साथीहरूले आत्तिनु पर्दैन, सरले भनेको मजाले सुन्नुहोस् र बुझ्नुहोस् है। साथीहरूको कमेन्ट हेर्नुहोस्, यसो मिलाउने हिसाबले कमेन्ट पनि गर्नुहोस्। स्तरीकृत प्रश्न भन्नुभएको छ, ए भन्नुभएको छ, 15A। ल एकदमै यसको सही एन्सर रहेको छ स्तरीकृत परीक्षणमा चाहिँ विश्वसनीयता र वैधता भन्ने चिजको गुण उच्च रहेको हुन्छ है साथीहरू। स्तरीकृत परीक्षा विश्वसनीयता र वैधता उच्च रहेको हुन्छ। कस्तो परीक्षणमा? स्तरीकृत। स्तरीकृत भनेको विशेषज्ञले बनाएको है त। जस्तो कि हाम्रो लोकसेवाका आयोगका परीक्षणका हाम्रा प्रश्नपत्रहरू हुन्छन्, 11 12 का प्रश्नपत्रहरू हुन्छन्, परीक्षणहरू हुन्छन् है त। त्यो कसले बनाएको हुन्छ? एकदमै विशेषज्ञले बनाएको हुन्छ, जसमा विश्वसनीयता र वैधता उच्च रहेको हुन्छ है साथीहरू। अब विश्वसनीयता के हो भन्नु होला फेरि नयाँ साथीहरूले बुझ्नुहोस् है। विश्वसनीयता भनेको त्यो प्रश्नपत्र अथवा त्यो प्रश्नको उत्तर जसले चेक गर्दाखेरि पनि, जति बेला चेक गर्दाखेरि पनि मापन अथवा मूल्याङ्कनमा फरक पर्दैन, एकरूपता हुन्छ भने त्यसलाई विश्वसनीयता भनिन्छ है साथीहरू। अनि वैधता भनेको विषयवस्तुले जुन उद्देश्य लक्ष्य लिएको छ त्यो पुरा छ कि छैन भनेर हेर्नु भनेको वैधता हो है साथीहरू। त्यसैले यस्तो कुराहरू कुन परीक्षणमा उच्च हुन्छ चाहिँ? स्तरीकृत परीक्षणमा उच्च हुन्छ। एउटै आउने यस। अब शिक्षक निर्मित परीक्षण यो अलिकति विश्वसनीयता यसमा कम हुन्छ है साथीहरू। अर्धवार्षिक भयो, भाषिक परीक्षण भयो, यिनीहरूमा विश्वसनीयता कुरो कम हुन्छ, स्तरीकृत परीक्षणमा एकदमै उच्च हुन्छ। ल बुझ्नुभयो होला पक्कै पनि साथीहरूले। ल अब हामी अगाडि बढौँ। यसै गरी प्रश्न 16 यस प्रकार रहेको छ, स्तरीकृत परीक्षणको प्रमुख विशेषता कुन हो? ल अहिलेको प्रश्नमै रहेर हामीले यसलाई यसो नबिगारी कमेन्ट गर्नुहोस् त साथीहरू। स्तरीकृत परीक्षाको प्रमुख विशेषता कुन हो? यसो नबिगारी गर्नुहोस्। मैले स्तरीकृत परीक्षाको कुरा अहिले गरिसकेँ। त्यस्तो परीक्षा जुन चाहिँ विशेषज्ञद्वारा निर्माण गरिएको हुन्छ, चेक हुन्छ, परीक्षण हुन्छ, जस्तै लोकसेवा आयोगका परीक्षाहरू, परीक्षणहरू, 10को 12को इक्जामको परीक्षणहरू है त, त्यो कस्तो हुन्छ होला, विशेषता बताउनुहोस्। अब साथीहरूले एकदमै बुझ्नुभयो, ल ठिक छ, खुसी लाग्यो है त। सबैले मिलाउनु भएको छ यसको आन्सर। ल ठिक छ, जमुना रावल, तुलसी सुनार, सबिना पौडेल, ल सबैले मिलाउनु भएको छ है त। मैले अप्सनहरू पढिनँ, तपाईँहरूले मिलाइसक्नुभयो है त। ल यसको सही एन्सर रहेको छ प्रश्नहरू पूर्व परीक्षण गरिएको हुन्छ। प्रश्नहरू यसरी कस्तो सानैमा सरले पढाउनु भएको याद आयो सर है। प्रश्नहरू पूर्व परीक्षण गरिएको हुन्छ है साथीहरू, यो नियमित हुन्छ भन्ने हुँदैन, नियमित आउँदैन यो परीक्षा है। अनि प्रश्नपत्र शिक्षक स्वयंले तयार पनि गर्दैनन्, विशेषज्ञले तयार पार्ने हो। नतिजालाई सामान्यीकरण गर्न सकिँदैन। तर यसको प्रमुख विशेषता चाहिँ कुन रहेको छ? प्रश्नहरू पूर्व परीक्षण गरिएको हुन्छ। बिना चेकमा त्यत्तिकै हचुवाको भरमा प्रश्नपत्र दिने होइन, निष्कासन गर्ने हुँदैन, त्यसको पूर्व परीक्षण गरिएको हुन्छ है त। अब हामी अगाडि बढौँ। ल ठिक छ। यस सर, कस्तो सानैमा सरले पढाउनु भएको याद आयो सर भन्नुभएको छ। बच्चामा फिल भएको छ मलाई त भन्नुभएको छ। पक्कै पनि हाम्रो उमेर 16 टु 20 भएको होला साथीहरूको लाइसेन्सको है त, लाइसेन्सको तयारी गर्दै गर्ने साथीहरूको 16 टु 20 22 भएको होला। ल यसको कक्षाकोठा व्यवस्थापनको प्रमुख उद्देश्य के हो? कक्षाकोठा व्यवस्थापन किन गरिन्छ अथवा उद्देश्य चाहिँ के हो, के का लागि गरिन्छ? ल सबैले बुझिसक्नुभयो है, यसको आन्सर बुझिसक्नुभयो। कडा अनुशासन कायम गर्ने हो र अनुशासनमा एकदमै कडा पक्कै होइन है त। विद्यार्थीको बीचको बढ्दो अन्तर्क्रियालाई कम गर्ने हो र अन्तर्क्रिया त झन् बढाउनु पर्छ, यसले के भन्दैछ कम गर्ने, यो पनि भएन। स्तरीकृत परीक्षाका लागि विद्यार्थीलाई तयार गर्ने, स्तरीकृत मात्र होइन नि है साथीहरू, शिक्षक निर्मित सबै परीक्षणका लागि तयार गर्नुपर्छ कक्षाकोठा व्यवस्थापनमा। त्यसैले यसको सही एन्सर के भयो त? सकारात्मक सिकाइ वातावरण तयार गर्ने, सकारात्मक सिकाइ वातावरण तयार गर्ने है त। यसको सही एन्सर अप्सन बी। ल अब हामी ढिला नगरी अगाडि बढ्न चाहन्छौँ। आजको प्रश्न नम्बर 18 यस प्रकार रहेको छ। सकारात्मक कक्षाकोठा वातावरण कायम गर्नाले हुने फाइदा भन्नुहोस् अथवा फाइदा कुन हो? ल यो सँगै रहेर रहेको छ है, गए प्रश्न जस्तै यसो सोचेर कमेन्ट गर्नुहोस्। सकारात्मक कक्षाकोठा भयो भने यसले के फाइदा गर्छ हामीलाई? यसो ध्यान दियो भने सजिलो अप्सन छ है त, लामा भए पनि अप्सन सजिलो हुन्छ साथीहरू। एक कुरा ख्याल गर्नुहोला, आयोगले यदि प्रश्नहरू लामो बनाउँछ भने अप्सनहरूमा पनि लामा छन् भने सजिलो व्याख्या विश्लेषण गरेको हुन्छ है। व्याख्या विश्लेषण लामो प्रश्नमा सजिलो हुन्छ। यसले शिक्षकलाई सहज बनाइदिन्छ, अप्सन ए हो जस्तो लाग्छ है, तर त्यो भन्दा पनि राम्रो अप्सन खोज्ने हामीले। यसले विद्यार्थीको बीचको बढ्दो अन्तर्क्रियालाई घटाउँछ, यो गल्ती नै भइहाल्यो है। यसले परीक्षणको आवश्यकतालाई घटाउँछ, यो पनि भएन। परीक्षण त हामीलाई चाहिन्छ, झन् बढाउनु पर्छ है। ल यसको सही एन्सर के होला त? विद्यार्थी बीच आपसी सम्बन्धको भावनालाई अझ मजबुत तुल्याउँछ है। सकारात्मक कक्षा कोठाको वातावरण कायम गर्नाले के हुन्छ त? विद्यार्थीहरू खुसी हुन्छन्, एक आपसमा सहसम्बन्धको भावना अझै गाढा प्रगाढ बनाउँछन्, जसको कारण सिकाइ अलि प्रभावकारी फेरि हुन्छ है त। यसको सही एन्सर कुन भयो? Option D. ल, यसको सही एन्सर अप्सन डी भएछ। यसै गरी हामी प्रश्न 19 मा जान्छौँ साथीहरू। ल, बोर नमानी मजाले कमेन्ट गर्नुहोस् है त। शिक्षक पेसागत विकास प्रारूप 2080 अनुसार शिक्षक पेसागत विकास प्रारूप 2080 अनुसार पेसागत विकासको विधिमा नपर्ने तलका मध्ये कुन हो? शिक्षकको पेसागत विकास गर्नु पर्यो है साथीहरू, अथवा विभिन्न प्रकारका तालिमहरूबाट शिक्षकको पेसागत विकास गर्नु पर्यो भने तलका मध्ये कुन पर्दैन? पूर्व सेवाकालीन तालिम पर्दैन कि नपर्ने, कार्यमूलक अनुसन्धान नपर्ने हो कि, सेवा प्रवेश तालिम नपर्ने हो कि, शिक्षक मेन्टरिङ तालिम अथवा शिक्षक मेन्टरिङ नपर्ने होला? कुन होला साथीहरू? ल, नयाँ पुरानो साथीहरूलाई पक्कै थाहा होला, एकदमै बुझेर कोही प्रश्नको आन्सर दिनुहोस् र नयाँ साथीहरूले पनि सुनिबस्नुहोस् है त। डी होला सर भन्नुभएको छ कोपिलाजीले। ल, एकैचोटि एकैछिनमा म भन्छु है त, तपाईँहरूको म कमेन्ट हेरी बसिरहेको छु। सबै पर्छ होला भन्नुभएको छ, सबैको अप्सन छैन है त। अब झुक्किनु पर्दैन साथीहरूले। ल, यसको सही एन्सर के रहेको छ भन्दा यसको सही एन्सर रहेको छ सेवा पूर्व अथवा पूर्व सेवाकालीन तालिम। के रहेछ भन्नुहोस् त? पूर्व सेवाकालीन तालिम है त। डी त होइन झै लाग्यो सर भन्नुभएको छ, होइन है। यसको सही एन्सर रहेको छ पूर्व सेवाकालीन तालिम। यो शिक्षक पेसागतमा पर्दैन है साथीहरू। शिक्षकको पेसागत विकास गर्नु पर्यो भने यी अरू कार्यमूलक अनुसन्धान, शिक्षक मेन्टरिङ, सेवा प्रवेश तालिम, एक महिने प्रमाणीकरण तालिम भन्ने चाहिँ पर्छन्। सो अध्ययन सिकाइ, सो निर्देशित सिकाइ भन्ने पर्छ। तर यो पूर्व सेवाकालीन तालिम भनेको कस्तो हो भने तपाईँहरूले 11-12 मा पढ्नु भएको होला नि शिक्षा विषयमा, त्यति बेला तपाईँहरूलाई कतै पठाउँछ टिचिङको लागि हो, त्यो चाहिँ शिक्षक हुनुभन्दा पहिलाको नै हो क्या, त्यो शिक्षक भए पश्चातको होइन हो। त्यसलाई भन्छ पूर्व सेवाकालीन तालिम भन्छ। त्यो चाहिँ शिक्षकको पेसागत दक्षतामा अथवा विकासमा यो पर्दैन। अरू चाहिँ यो सबै शिक्षक भइसक्यो भने दिइने तालिमहरू हुन्। यो कार्यमूलक अनुसन्धान भनेको शिक्षकले गर्नुपर्छ है त। सेवा प्रवेश तालिम भनेको सेवामा अथवा शिक्षकको नियुक्ति हुने बित्तिकै सेवा प्रवेश तालिम दिइन्छ। अनि शिक्षक मेन्टरिङ भनेको पनि त्यही हो, नवप्रवेशी शिक्षकहरूलाई विशेषज्ञ शिक्षकबाट तालिम दिइन्छ भने त्यसलाई भन्छ शिक्षक मेन्टरिङ। बिल्कुल पेसागत भनेको पछिको कुरो हो, सर भइसके पछिको कुरा के हो त? पेसागत। आफ्नो शिक्षक पेसामा आइसक्यो भने, पढाउने पेसामा आइसक्यो भने दिइने तालिम कुन कुन हुन् भन्यो भने यी अन्य भए। यो पूर्व सेवाकालीन तालिम चाहिँ पहिलाको हो है साथीहरू, सेवा प्रवेश हुनुभन्दा पहिला नै हो, क्लासमा गराउँछन्। ओके, ल बुझ्नुभयो होला पक्कै पनि। बुझ्नुभयो कि भएन कमेन्ट गर्नुहोस् त साथीहरू यो कुरा। 19, प्रश्न नम्बर 19 बुझ्नुभयो कि भएन? फेरि नझुक्किनु होला है, नझुक्किनु होला। पूर्व सेवाकालीन तालिम जस्तो जस्तो लाग्छ भनेर यही पनि हो जस्तो नभन्नुहोस् है। यो चाहिँ शिक्षक हुनुभन्दा पहिला नै तपाईँहरूको 11 12 मा दिइने कुरा हो। जस्तै टिचिङ हुन्छ नि, हो त्यसलाई भन्छ पूर्व सेवाकालीन तालिम त्यो पेसागत भित्र पर्दैन। ल अब बुझ्नुभयो होला एकदमै। ल अब हामी ढिला नगरी अगाडि बढौँ। 20 यस प्रकार रहेको छ प्रश्न नम्बर 20। ओके, हामीले सकेको। ओके, शैक्षिक अनुसन्धानको उद्देश्य कुन हो? शैक्षिक अनुसन्धानको उद्देश्य कुन हो? हेर्नुहोस् त साथीहरू, शिक्षामा अनुसन्धान अथवा शैक्षिकमा अनुसन्धान किन गरिन्छ, उद्देश्य के होला? ल भन्नुहोस्। शिक्षामा, सम्पूर्ण शिक्षामा अनुसन्धान किन गरिन्छ? मौजुदा शैक्षिक सिद्धान्तलाई समर्थन गर्ने कि, मौजुदा भनेको रहिआएको भइआएको शैक्षिक सिद्धान्तलाई समर्थन गर्नलाई अनुसन्धान गर्ने कि, शिक्षाको सुधारको लागि प्रमाणका आधारित पृष्ठपोषण प्रदान गर्ने कि, विद्यार्थीको उपलब्धि अङ्कमा केन्द्रित हुनको लागि शैक्षिक अनुसन्धान गर्ने कि, शिक्षक तालिमको आवश्यकतालाई अन्त्य गर्ने। ल है, बुझिहाल्नुभयो होला साथीहरूले, यो डी त हुँदै भएन, अन्त्य गर्ने, तालिमको आवश्यकतालाई अन्त्य गर्ने भन्ने होइन, विद्यार्थीको उपलब्धि अङ्कमा केन्द्रित हुने यो त भएन है त, यो त मूल्याङ्कनमा गयो। मौजुदा शैक्षिक सिद्धान्तलाई पनि समर्थन गर्ने, यतिले पुग्दैन। योभन्दा एकदमै राम्रो उद्देश्य कुन भयो त भन्नुहोस् त? शिक्षाको सुधारको लागि प्रमाणका आधारमा पृष्ठपोषण दिने है। शिक्षा क्षेत्रमा के के सुधार गर्नुपर्ने हो है त, गुणात्मक कसरी बनाउने, प्रभावकारी कसरी बनाउने भनेर विभिन्न सुधारका लागि प्रमाणमा आधारित पृष्ठपोषण दिने, शैक्षिक अनुसन्धान गर्ने। अनि ल है, यसरी शिक्षा क्षेत्रमा यसरी विकास गर्नु पर्यो, यसरी है त राम्रो गर्नु पर्यो भनेर पृष्ठपोषण गर्ने कसले काम गर्छ? शैक्षिक अनुसन्धानले। ल ठिक छ, सबैले बिबी भन्नुभएको एकदमै अब बुझ्नुभयो पनि होला। ल है त, यसको सही एन्सर कुन भयो रहेछ? आन्सर बी। है साथीहरू, यसको सही एन्सर आन्सर बी हो है त, बी, शिक्षाको सुधारको लागि भन्छ। अब हामी अगाडि बढौँ। नेपालको संविधान 2072 अनुसार है त, नेपालको संविधान 2072 अनुसार सङ्घ, प्रदेश र स्थानीय तहको साझा अधिकारको सूचीमा उल्लेख भएको अधिकार कुन हो? सङ्घ, प्रदेश र स्थानीय तिनै तहको साझा अधिकार कुन हो भन्न खोजेको है साथी, छोटकरीमा बुझ्नुहोस्। केन्द्रीय विश्वविद्यालय, प्रदेश विश्वविद्यालय, आधारभूत र माध्यमिक शिक्षा, शिक्षा खेलकुद र पत्र पत्रिका कुन होला? सबै साथीहरूले नयाँ पुरानोले यो पढिसक्नु भएको छ, नबिगार्नु होला। प खे सी भन्नुभएको छ, डी भन्नुभएको छ, शिक्षण खेलकुद र पत्र पत्रिका एकदमै सरस्वतीजीले भन्नुभएको छ। ल ओके, सबै साथीहरूले मिलाउनु भएको छ। यसको सही एन्सर रहेको छ अप्सन डी, शिक्षा खेलकुद र पत्र पत्रिकामा यो सबैको साझा अधिकार हो है, सङ्घ, प्रदेश र स्थानीय तहको। केन्द्रीय भन्यो भने यो सङ्घ भनेर बुझ्नु होला, अनि प्रदेश विश्वविद्यालय भनेपछि हामीले प्रदेश भनेर बुझ्ने साथीहरू हो, अनि आधारभूत र माध्यमिक शिक्षा भनेको स्थानीयको हो, र तिनै तहको भन्यो भने शिक्षा खेलकुद र पत्र पत्रिका। ल साथीहरू बुझ्नुभयो? ल सर भन्नुभएको छ एकदमै। ल अब हामी अगाडि बढौँ। 22, प्रश्न नम्बर 22, प्रचलित कानुन अनुसार शिक्षक सेवा आयोगको कार्यक्षेत्र अन्तर्गत तलका मध्ये कुन पर्दैन अथवा शिक्षक सेवा आयोगको कार्य कुन हो कुन होइन भनेको है साथीहरू। शिक्षक सेवा आयोगको काम कुन होइन, शिक्षक सेवा आयोगले कुन काम गर्दैन भनेको छ। अप्सन छ रिक्त शिक्षक पदमा नियुक्तिको लागि सिफारिस गर्ने, पर्छ कि पर्दैन? रिक्त विद्यालय कर्मचारी पदमा लागि सिफारिस गर्ने, शिक्षक तथा कर्मचारीको बढुवा सिफारिस गर्ने, शिक्षक तथा कर्मचारीलाई विभागीय सजायको सिफारिस गर्ने। ल है, D is correct answer. Okay है, सबैले मिलाउनु भयो। यसको सही एन्सर पर्दैन भन्यो भने डी पर्दैन है साथीहरू, अप्सन डी चाहिँ पर्दैन। यो विभागीय सजायको सिफारिस गर्ने भन्ने चाहिँ शिक्षक सेवाले यो काम गर्दैन, अरू तिनटै काम गर्छ है साथीहरू, पढ्नु होला, यो तिनटैहरू काम चाहिँ गर्छ। ओ ओके, एबिसी सबै यसको काम हो, डी चाहिँ होइन। ल ठिक छ, क्लियर हुनुभयो होला। ल यसै गरी अब हामी प्रश्न नम्बर 23 मा जान्छौँ। प्रचलित शिक्षा नियमावली 2049-59 अनुसार शिक्षकलाई तालिमको लागि छनौट गर्ने अधिकार तलका मध्ये कसको हो? शिक्षकलाई छनौट गर्नु पर्यो के का लागि भन्दा तालिमको लागि। विद्यालयबाट शिक्षकलाई तालिमको लागि छनौट गर्नु पर्यो भने कसको काम हो अथवा अधिकार कसको रहेको छ? विद्यालय प्रधानाध्यापक, विवेश, स्थानीय तह, स्थानीय तहका शिक्षा अधिकृत। बी भन्नुभएको छ। ल है, नझुक्किनु होला साथीहरू, यदि शिक्षा नियमावली 2049 भन्यो भने, शिक्षा नियमावलीको अनुसार भन्यो भने आन्सर चाहिँ बी हुन्छ है त साथीहरू, विद्यालय व्यवस्थापन समिति हो। एकदमै पेसागत भएपछि हुन्छ, अहिले चाहिँ बी भन्नुभएको छ एकदमै है, विद्यालय व्यवस्थापन समिति हुन्छ। कसको अनुसार भन्दा शिक्षा नियमावली 2059 को अनुसार भन्यो भने अप्सन बी विद्यालय व्यवस्थापन समितिले छनौट गरी पठाउँछ तालिमको लागि है त। ल अब यसै गरी हामी अगाडि बढौँ। आजको सेकेन्ड लास्ट प्रश्न यस प्रकार रहेको छ। साथीहरू यसो कमेन्ट गर्नुहोस्। शिक्षक सेवा आयोगले सञ्चालन गर्ने विभिन्न परीक्षाहरू को पूर्णाङ्क र उत्तीर्णाङ्कको सम्बन्धमा तलका मध्ये कुन भनाइ गलत छ? गलत चाहिँ कुन छ? गलत कुन छ भनेको है साथीहरू, शिक्षक सेवा आयोगले आयोगहरूले लिने विभिन्न परीक्षाहरू हुन्छन् नि, त्यसमा पास मार्क्स यति, फुल मार्क्स यति भनेर हालेको हुन्छ नि, त्यसमा चाहिँ तलका मध्ये कुन चाहिँ एउटा गलत छ क्या? ल त्यो गलत चाहिँ कुन होला यसो गेस गर्नुहोस् त। ल ओके, सबैजनाले मिलाउनु भएको छ यो चाहिँ है त। अध्यापन अनुमति पत्रको पूर्णाङ्क 100, उत्तीर्णाङ्क 40 भनेको छ, यो चाहिँ गलत हो है साथीहरू। उत्तीर्णाङ्क पनि कति हुन्छ यसको? 50 नै हुन्छ। 25 मिलायो भने पास भइन्छ है साथीहरू, तर यसको उत्तीर्णाङ्क 40 भएको छ, यो चाहिँ गलत भयो। अरू सबै सही छ। सामान्य खुल्ला परीक्षाको 100मा 50 पास, खुल्ला विषयवस्तुको चाहिँ 100मा 40, बढुवाको चाहिँ 100मा 40। हाम्रो 24को ए चाहिँ सही एन्सर भएको छ। ल आजको अन्तिम प्रश्न यस प्रकार रहेको छ। आजको अन्तिम प्रश्न साथीहरू हो हामीमाझ, स्थानीय सरकार सञ्चालन ऐन 2074 ले व्यवस्था गरेको नयाँ प्रकारको विद्यालय कुन हो? स्थानीय सरकार सञ्चालन ऐन 2074 ले व्यवस्था गरेको नयाँ प्रकारको विद्यालय कुन हो? सामुदायिक विद्यालय, धार्मिक विद्यालय, सहकारी विद्यालय, संस्थागत विद्यालय। नयाँ प्रकारको विद्यालयको व्यवस्था गरेको छ जुन चाहिँ कुन हो? नयाँ पुराना सबै साथीहरूले कमेन्ट गर्नु पर्यो है त। आजको हाम्रो अन्तिम प्रश्न हो। यशोदाजीले बी भन्नुभएको छ, अरू सबै साथीहरूले म्याक्सिमम सी भन्नुभएको छ। एकदमै है, यसको सही एन्सर रहेको छ सी, सहकारी विद्यालयलाई चाहिँ अहिले 2000 स्थानीय सरकार सञ्चालन ऐन 2074 ले नयाँ प्रकारको विद्यालय भनेर घोषणा गरेको छ है त। नयाँ प्रकारको विद्यालय भन्यो भने सहकारी विद्यालय भनेर सम्झिनु होला, सहकारी विद्यालय भनेर सम्झिनु होला। ल साथीहरू, आजलाई हाम्रो यो सेसन सकिन्छ।
कन्टिन्यू हाम्रो क्लास भइरहेको छ। अब यसपछिको सेसन चाहिँ हाम्रो रुकेश सरले पढाउनुहुन्छ। साथीहरू नाति बस्नुहोला र क्लास नछोडी बस्नुहोला है त। 23 मिलेछन् भन्नुभएको छ। ल बधाई छ तपाईँलाई, एकदमै 23 भनेको एकदमै राम्रो है त। प्रियाजीले यादवले 23 2 20 सही भन्नुभएको छ, एकदमै राम्रो। नचली बरु पानी पिउनुहोस् है त। ल, एक मिस्टेक भन्नु सबिना पौडेलजीले के भन्नुभएको? ए म कति मिले साथीहरू यसो छलफल गर्नुहोस्, भन्नुहोस्, कमेन्टमा लेख्नुहोस्। अनि फिडब्याक क्लास आजको यो प्रश्नहरू तपाईँहरूलाई कस्तो लाग्यो यसो कमेन्टमा पनि लेख्न सक्नुहुन्छ। तपाईँको दैनिक रूपमा 25-30 क्वेसनहरू यसै गरी नै आउनेछन् आजबाट। ल सबैलाई धन्यवाद है त। 11 नम्बरबाट हेरे भन्नुभएको छ। पछिका प्रश्नहरू पनि हेर्न सक्नुहुन्छ, भिडियो आउँछ है साथीहरू। अहिले गुड नाइट नभन्नु होला है, सर आउनुहुन्छ, सरले पढाउनुहुन्छ, कन्टिन्यू हिजोबाटै कन्टिन्यू हुन्छ है क्लासहरू चाहिँ।